Hello everyone, welcome back to my channel. आज चाहिँ म कुकिङ गर्न जाँदैछु पोर्क।
ओके।
अनि त्यसको लागि सबै मरमसलाहरू रेडी गर्दैछु। अनि मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ हाम्रो मुखबाङ गर्ने पर्दा हो देखिएको छ। सेटहरू अझै मिल्न बाँकी छ, कालो टेबलमा कालो कपडा ओछ्याउन बाँकी छ। अब म चाहिँ खाना बनाउन लागेको है साथीहरू। आज पोर्क पाक्नेवाला छ, पोर्कको मिट। जिरा पिसेर पकाउन लागेको छु। आजको मासु चाहिँ पिसेको जिरा चाहिँ एकदम बवाल हुन्छ साथीहरू। अनि खुर्सानी चाहिँ तेलमा फुराएर टक्क पिस्छु। यहाँ यतिले त पिरो भइहाल्छ है। खुर्सानी पड्काएर चाहिँ यहाँ पनि चलाउनु भएको। गाइज, हामी चाहिँ मासु बनाउन लागेको पोर्कको। क्या है पोर्का? आज पोर्कको मासु खानेवाला छौँ हामी गाइज। गाइज, धेरै भयो ब्लग, कुकिङ ब्लग नआएको। आज चाहिँ पोर्कको मासु एकदमै सिम्पल सिम्पल बनाउनेवाला छु। टक्क लाएर ल। मसला यहाँ मजाले पिस्दैछौँ। यहाँ मासु पाक्दैछ। अब रातो रातो भएपछि मरमसला हाल्ने हो। यहाँ यसरी टमेटो काटेर रेडी पारेका छौँ। बबाल बबाल हुँदैछ है हाम्रो घरमा चाहिँ खान्ते पिन्ते। अब बिहान बिहान मुड ए ब्लग गर्न मुड चल्यो आज, अनि ब्लग बनाइयो। ल, अब तरकारी पाक्दैछ, खाना बनाउँछौँ। अनि आज बच्चाहरूको पनि एकजनाको छुट्टी छ, एकजना आउँदैछ। अब टाइम ठिक्क हुन्छ, सबैजना भेटघाट भएर खानेवाला छौँ। हाम्रो पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो छ है। मरमसला हालिँदैछ नि त। आजको कुकिङ पोर्क मिठो मिठो हुनेवाला छ। बेसार
प्याज त बढी नै अगाडि हाल्दैछ नि।
अलि अगाडि हाल्यो। अब सबै रन्काउने, यो सबै
ओके।
एकैचोटि सब रन्काउने हो एकैचोटि, झन् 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 झन्। मासु के भइसक्यो नि त, अब त पाकिसक्यो नि त। मसला हालेपछि डढ्दैन। यम्मी यम्मी हुनेवाला छ आज, यम्मी।
सुँगुरको मासु पकाएपछि यम्मी नहुने त कुरै भएन नि।
यम्मी यम्मी हुनेवाला छ, यम्मी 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 हुनेवाला छ, यम्मी।
म चाहिँ यो कपाल बाँधेर चाहिँ अलिकति पकाउनु।
ल। ल, यहाँ म भिडियो गर्दै थिएँ, बुहारीले बिचरा अब मसला पिस्दिसक्यो। यो भिडियो गरेपछि हेर्नु साथीहरू, अब क्यामेरा पनि क्याच गर्नै पर्यो, मरमसला पनि पिस्नै पर्यो, यता तरकारी पनि चलाउनै पर्यो। अनि एकजना क्यामेराम्यान चाहिँ नभई नहुने हुन्छ क्या।
ओके।
ल, हाम्रो त आजको सन्डे यसरी सुँगुरको मासु टक्क बनाएर खाने प्लानिङमा छौँ घरमा। यस्तै हो, अब खासै विशेष अरू केही पनि छैन। डेली लाइफ हाम्रो यसो पस्किने कोसिस गर्छौँ, हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब नगरी हेर्ने मेरो भ्युवर्सहरू धेरै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला प्लिज। 3000 पुऱ्याउनु पर्नेछ एकदमै छिटोभन्दा छिटो सब्सक्राइबर। अनि यहाँ काँक्रा पनि लिएर आएको छु एउटा, यो पनि टक्क काटिहाल्नुपर्छ। अनि कति महँगी नेपालमा महँगी 10 रुपियाँ यो रुपियाँको धनियाँ यति हो है आज। ल
त्यो त धेरै त रहेछ होला। अनि हामी यतै बसिराख्नेलाई थाहा हुन्छ नि, आम्मामा दिएछ धेरै।
10 रुपियाँको धनियाँ, ल 10 रुपियाँको धनियाँ हो।
10 रुपियाँको त यति त आउँदैन थियो।
ल आज दिएकै हो, ए भोलि बेलुकालाई पनि राखौँ न आधी।
तपाईँलाई दिएछ।
ल हामी आमा बुहारी चाहिँ आज बिहान बिहान ब्लग गर्ने मुड चल्यो अनि यहाँ ब्लगिङ गर्दैछौँ। अब खान्ते पिन्ते खाजा साजा आज दिउँसोभरिको हाम्रो चाहिँ डेली ब्लग आउनेछ। दिउँसोभरिको बिहानदेखि दिउँसोभरि के के गर्छौँ, के के खान्छौँ, कहाँ जान्छौँ, सबै ब्लगहरू खिच्ने कोसिस गर्छौँ। तपाईँहरूले चाहिँ हेरेर साथ सपोर्ट गर्नु होला साथीहरू है। करिब रेडी हुन लाग्यो
स्पेसल्ली पकाउँदा पकाउँदै मायालुहरूलाई चखाउँ।
तपाईँहरूको लागि। ल यहाँ मेरो बुहारीले तपाईँहरूको लागि पनि खटाइसक्नुभयो।
भरे टेस्ट नगरियोस् भनेर।
ल ल कुकिङ च्यानल हाम्रो यस्तो छ साथीहरू। बिहान बिहानको मुड, कोही कोही बेला बिहानै ब्लग गर्नु मन लाग्छ है। हाम्रो किचनमा त भाँडा कुँडा कङ्लङ कुङ्लुङ त्यस्तै हो बजिराख्छन्। क्यामेरा पनि पक्रिँदै गर्ने हो, काम पनि गर्दै गर्ने हो। यहाँ यसरी झक्रङ झुक्रुङ पार्ने हो, धनियाँ टक्क कटिङ गरिहाल्ने हो। के चाहियो यहाँ पानीको धारा थाप्दै पनि गर्ने हो जगमा। ल सबै कुरा रेडी हुँदैछन्। अब करिब करिब पाक्न लाग्यो। दाल पनि बसालिसक्यौँ। खाना चाहिँ अब एकछिनमा तातो तातो बनाउने हो। फाइनली पोर्क मिट चाहिँ रेडी भयो है हाम्रो, डन भयो, डन।
I don't know यार, आज
गुड मर्निङ कान्छा,
मर्निङ।
कस्तो छ त आजको छुट्टी, कस्तो भयो?
ठिकै हुन्छ।
मजाले सुत्यो नि त?
अँ।
ल अब कफी टाइम हो सानोको चाहिँ।
आम त चल्छ बेल्छ royal.
Hello everyone, welcome back to my channel. आज बुहारी र म चाहिँ बाहिर जान लाग्यो। हामी रेडी भयौँ यसरी टक्क लाएर। आज बुहारी वान पिसमा अनि म चाहिँ यसरी छु। हाम्रो आउट अफ the day आजको ड्रेस चाहिँ यस्तो छ हाम्रो। जाडो छ तै पनि घाम लागेको छ है बाहिर। अब हामी चाहिँ स्कुटीमा जाने भएर अब बाक्लो बाक्लो लुगा लगाएको मैले चाहिँ, बुहारीको चाहिँ वान पिस बोकिरहेछ बुहारीले पनि कपडा।
हेर्दै गर्नु होला। फर छ भित्रबाट।
खोइ ज्याकेट चाहिँ ल्याउनु पऱ्यो नि त। ल हामी घरबाट स्टार्ट गऱ्यौँ ब्लग। अब बाहिर जाँदा पनि के के हुन्छ सबै खिच्दै गर्छौँ, हेर्दै गर्नु होला है सबैजनाले है त। ल अब लागौँ होइन त। खोइ हेलमेट, खोइ हेलमेट खोइ त।
लाग्यो, स्कुटीमै छ।
ल हामी जाँदैछौँ अब मुनि पार्किङ। स्कुटी स्टार्ट गर्दैछ। अब चाहिँ हामी जान लागेको है, पार्किङबाट निकाल्दैछौँ। रेडी छौँ हामी हिँड्नलाई। ल यो चाहिँ यो टावरभित्र चाहिँ छिरेर हामी चाहिँ फोटो खिच्ने भन्दाखेरि त बन्द रहेछ हौ। त्यही भएर हामी ए पछाडिबाट आएछौँ क्या, उताबाट खुला रहेछ जस्तो छ।
ए के के हो?
हो उताबाट घुमेर हेरौँ त। हामी चाहिँ यहाँ बस्यौँ अनि हाम्रो यताबाट ओर्लिँदै हामी परबाट घुमी हेरौँ त, पर खुला छ जस्तो छ कि। अब आएपछि फोटो त खिच्न पर्यो होइन। अनि त्यही भएर यहाँ म हिँड्दैछु ओह्रालोमा साथीहरू। यस्तो उकालो छ है यहाँबाट जाने चाहिँ, यहाँ पछाडिबाट होला क्या मेरो विचारमा। बाटो रहेछ त उकालो चढ्ने। घुम्न आएको भनेको त यस्तो पो छ हौ बाटो त, के हो? टावरमा घुम्ने मान्छे चाहिँ यहाँ घरहरू हेर बाबा, यस्तो छ घरहरू। त्यहाँबाट चढ्ने ठाउँ छ त ऊ परबाट पछाडिबाट कि बन्द रहेछ कि, हेरौँ है के चाहिँ छ। सुनसान छ आजको यहाँ।
बन्द रहेछ क्या हो? ए, यहाँबाट नि बन्द रहेछ क्या हो? यहाँ नि बन्द छ, कहाँबाट जान्छ नि त? बन्द रहेछ सबै, धेरै मान्छे गएर होला नि, बन्द रहेछ नि हो। हो, तपाईँहरू पनि रोकियो, हामी पनि रोकियो। यहाँबाट खोला होला भने त यताबाट नि बन्द रहेछ हौ। के नै छ र यो घरहरू अलि माथि हाईबाट राम्रो देखिन्छ भनेर हो। टावरमा आएको त टावरै बन्द रहेछ हौ, के गर्नु। अब यस्तोतिर फोटो खिचौँ न, ऊ त्यहाँतिर एउटा दुइटा, अनि जाउँ ल। अम्बो कुरो हाम्रो भएन, टावरको माथिबाट फोटो खिच्ने भनेर भनेको त अधुरो अधुरो अपुरो भयो। ल ल। यो टावर बन्द भएको कारणले अब भिडियोहरू पनि बनाउन पाएन, यसो फोटोसोटो चाहिँ खिचियो होइन। अब घरतिर फर्किन लागेको, एकछिन यसो हल्का गफगाफ गरेर बसियो आमाजु बुहारी। अब त्यति भने जस्तो भएन है। अनि हामी चाहिँ फर्किन लागेको। यहाँ कति राम्रो क्युट फुल रहेछ। अब हामी घरतिर जान्छौँ। त्यति ब्लग असली असली टाइपको भएन। अब जाँदै गर्दाखेरि हल्का ब्लगहरू खिच्छु तेर्सो बाटोमा। अब हामी लागेको है यो टावरबाट चाहिँ बन्द रहेछ, आज घुमघाम गर्न पाइएन गार्डनतिर। स्कुटी अब लाग्छौँ, लागिन्छ गाइस, लागिन्छ। खोइ म बोक्छु, भित्र हाल्ने ए ठाउँ छ, ठाउँ रहेछ नि त है।
कुरो लागेछ मेरो 2000को
अब उता गएर टिप्ने, घर गएर टिप्ने हो अब कुरो लागेर। यस्तै हो जङ्गलमा टिकटक बनाउन हिँडेपछि। ल ल, अब हामी जान लाग्यौँ, भेटौँला। अब अलिअलि हिँड्दा पनि तेर्सो बाटोमा ब्लग बनाउँछु थोरै।
बाटो यताबाट छ कि छैन?
आज चाहिँ हाम्रो ट्राइपोड नभएर बिजोग भएछ यार गाडी। यसरी बाहिर हिँड्दा चाहिँ ट्राइपोड बोक्नु पर्थ्यो, गाह्रो छ। लाग्यौँ हामी चाहिँ लाग्यौँ। हाम्रो पनि मोटो ब्लग स्टार्ट छोटो छोटो। आजको वेदर जाडो जाडो छ है। लाग्यो हामी चाहिँ।
खोइ मलाई त थाहा भएन।
जाडो छ नि आज। यो गाइस, हामी चाहिँ घुमघाम गरेर रमाइलो गर्ने खालको के नै भएन। त्यो टावर चाहिँ बन्द रहेछ। अनि अलिकति माथि टावरमा भ्यूहरू टक्क हेर्नको लागि सजिलो रहेछ थियो। हिजो चाहिँ खुला थियो अरे, आज बन्द रहेछ। अनि हामी चाहिँ छोटो भिडियो मात्र गर्न पायौँ। अनि घरतिर फर्किहालेको हामी चाहिँ। अब छोटो भिडियो पनि फुल गर्न पाएन भनौँ न है। त्यो जुन हामी जाने ठाउँ चाहिँ हेर्न लायकको ठाउँ चाहिँ बन्द छ आज, त्यही भएर हो हामी चाहिँ आयौँ घरतिर। बुहारी आउँदैछ।
छुट्टै आनन्द लिँदा।
घरमा कति बस्नु हो, कोही कोही बेला त इन्जोय पनि गर्नुपर्छ। बस्दा बस्दा हामी चाहिँ रमाइलो गरेर आइयो। बेल बजायो, बच्चाहरूलाई खोल्न लाउनु पर्यो। यात्रा भनौँ त थाहा भएन। ल हाम्रो बाबुहरू चाहिँ पुरा इक्जामको तयारीमा छन्।
यस्तो भयो जिरो यात्रा जिरो बन्द।
यात्रा जिरो बन्द, जस्ट फोटो खिच्यो, हामी कम ब्याक होम। बाबुहरू पढ्दै रहेछन्। अब ब्याग स्याग ठक्क थन्काएर हामी चाहिँ अब हल्का रेस्ट गर्छौँ घरमा। फाइनली एट होम गाइस। ल हेर्दै गर्नु होला, एकछिनमा कन्टिन्यू गर्छौँ है त। नास्ता चाहिँ यहाँ पकौडा समोसा अब खानुपर्छ है साथीहरू। ल सबैले खाइदिउँ, अब हामी खानैको लागि रेडी छौँ सबैजना। ल है सुरु गरौँ कान्छा। तातो छ पुरी। यो चाहिँ पकौडा, प्याजी पकौडा।
ल।
ल बाबु, तातो छ। Oh my God, Soji!
दामी छ सोल्टिनी।
दामी छ।
आयो।
ठिक छ।
ठिक छ। ल ल, खाम ल।
मारेको।
समोसा छिटो गफ थियो पता न के हल्का यसो सुट पछि भयो नि त भिडियो। वाउ, मिठो छ।
Number one.
ए आयो मेरो पालो, समोसा खाने पालो आयो मेरो। ल।
लास्टै मिठो पकाइएछ।
ओहो।
मेरो एक्लै।
बबाल तातो।
तातो छैन। I feel the same.
पाएको छ। बब्बा। One bite, guys. Wow. Wow.
मिठो छ सोल्टी?
छैन।
Wow.
Homemade samosa.